म माथि माथि लान्छु, झन् माथि माथि
त्यो बोल्न आँट्छ
बल्दैन जस्तो छ।
बच्चा।
यो त भोलि बिहानसम्म।
अलिक तल ल्याउ न।
ल खै बलिसक्यो, मैले क्रेडिट खाने मात्रै।
कस्तो ओस्या हिमालबाट ल्याए जस्तो छ यो त। खै त
बलेन त।
मेरो लाइटर सकिसक्यो।
भोलि मामुलाई gift lighter.
Happy birthday,
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
happy birthday to you.
ल हेर्नु।
Happy birthday, I love you.
Thank you, I love you too. अनि हेर, क्यान्डल भन्ने कुरा अब मेरो उमेरले राख्ने हो नि त। यहाँ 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 जहाँ राखे पनि
दुईटा केक चाहिन्छ, दुईटा केक चाहिन्छ, दुईटा तिनटा,
तिनवटा जति चाहिँ पुग्छ।
तिनवटा जति है।
तिनटा जति चाहिन्छ।
अब त्यो कति कति राख्ने चाहिँ नभन।
तिनटा राखेर चाहिँ खान मिल्दैन, खाने अर्कै चाहिन्छ फेरि।
काटौँ अब।
अब के यो ए ह्याप्पी बर्थडे मामु भनेर छन्। यो केक चाहिँ सरप्राइज कसले भनिदिउँ, यानाले है।
ले
अनि म त कति ढिलासम्म नि आएन यिनीहरू भन्ने ढक्क टक्क लाएर ढोका ट्याक ट्याक गरेर यो आएछ होइन। मेरो निन्द्रा नि कहाँ भाग्यो कहाँ भाग्यो। अब यो निन्द्रा लागेर हतार भएर हातमै लिएर काट्न लाग्यो। फेरि हाम्रोमा के अरे त्यो टेबल नि रहन्छ नभन्दा छ होइन, देखाइदिउँ न टेबल।
होइन, अरू अरू भिडियोमा देखाएको छ, अरू अरू भिडियोमा देखाएको छ नि छैन।
ए अँ अरू अरू भिडियो त्यहाँ हेर्दै जानुहोस् त, त्यहाँ त हाम्रो
ओ
प्रमोसन हानिदिरह नि।
अब पोहोर पनि काटे त हो, परार नि काट्यो। अब कसलाई खानिदिउँ कि म खाने त यो अब?
दादालाई।
ल दादा,
ल दादाको यसो खाइदेऊ।
ल
Happy birthday to you, happy birthday to you.
आइया
क्रिमै क्रिम पर्छ, क्रिमै क्रिम क्या केक। नेपालको केक यस्तै हुने क्या है,
प्रमोसन हान्यो फेरि अर्कोले।
यस्तो जुसी खालको होइन।
के डिस्काउन्ट दिएको छैन त्यसको प्रमोसन गरे।
अर्को पालि अर्को पालि अर्को पालि दिन सक्छ नि त। कस्तो मिठो गफ हान्छ हामी।
होइन, हाम्रो फर एभर केक प्लेस हो क्या यो।
त्यो बेलामा न हामी आफै नै केक बनाउँछौँ कि।
ए हुन्छ,
लाऊ
पहिला मामुलाई
तिमी त्यो लिऊ।
ल। Happy birthday to
Thank you. लाऊ अब मेरो याना
म हजुरलाई खान्छु पहिला।
सिरको कलर
Happy birthday.
है।
लास्टै हँसाइदिरहेको।
यो पस्मिना हो है, पस्मिना, यो चाहिँ पस्मिना।
यो पस्मिना अस्ट्रेलियाको मेरो एस भन्ने छोराले मलाई गिफ्ट गरेको प्योर पस्मिना।
यहाँ हेर्नु न, यहाँ हेर्नु।
खाँदैछ न। यसो
Thank you मेरो छोरी। अब यो
यस्तो छ। अब हाम्रो मामको कति औँ बसन्त, लच्चप बसन्त भनिहाल्यो नि तिनवटा केक।
नभन्ने
तर अब चाहिँ हामीले चाहिँ मामुको चाहिँ एज काउन्ट गर्न छोडिदिएको। अब चाहिँ हामी आजदेखि मामु 1 वर्ष, अर्को वर्ष 2 वर्ष,
त्यसपछि बढ्दै गइसिन्छ।
अर्को वर्ष 3 वर्ष हुँदै हुँदै जान्छ अब। होइन मामु?
यो उमेर भने के हो र होइन भने, तर होइन उमेर भने उमेर यो मान्छेहरूले भन्छ नि के अरे
पख्न साना
त्यसलाई देऊ न अलि।
जस्ट काउन्ट तिमी के भन्छ होइन,
चेरी लाउ यहाँ यहाँ यहाँ।
त्यो काउन्ट सँगसँगै जिउको हड्डी खुड्डी सबै खत्तम भइसकेको हुँदो रहेछ।
सानो आउन।
भनेको मतलब उमेर अनुसारै आफ्नो खानेको चोइस, आफ्नो लगाउनेको चोइस, त्यसपछि गएर हरेक कुरामा चेन्ज, कम्प्रोमाइज होइन, चेन्ज आउँदो रहेछ कि।
कम्प्रोमाइज हुँदैन।
त्यसले गर्दाखेरि जतिसम्म बाँचिन्छ, जहिलेसम्म पाइन्छ, हाँसेर रमाएर खुलेर हामी बाँचौँ
मम्मीले हान्दैन केक?
तिनवटा मात्रै कचौरा मामु नि खाने होइन केक।
त्यही अब उमेर भनेको हिसाब नम्बरको अङ्कको हिसाब त हो उमेर भनेको होइन।
भनेदेखि त्यही हो। त्यसले गर्दा अङ्कको हिसाब सँगसँगै अनुभव
त्यही त उमेर भनेको अङ्कको हिसाब हो, कहिले काहीँ बिग्रिन पनि सक्छ। त्यही भएर आजदेखि एक वर्ष हो मामु।
अनि हिसाब सँगसँगै अब यो अनुभवहरू जति जति अनुभव के अरे उमेर बढ्दै गयो उति उति अनुभवहरू बटुलिँदो रहेछ। यसको लागि चाहिँ एकदमै यो सौभाग्यशाली उमेर।
हो एकदम।
हस्, नमस्कार।
केक चाहिँ मिठो छ।
किन
केक चाहिँ मिठो छ।
एकचोटि रिस्ताको मुख हेर न, एकचोटि मुखमा हेर न, उता हेर न।
लौ न उयोलाई पनि रे, मेरो छानेलाई पनि काट्देऊ न, यसरी चाहिँ काट्देऊ।